धागो पसल जाँदैछु भित्रीहरू लिनु, धागोहरू लिनुलाई। अनि गुड मर्निङ भाइ, म यहाँको भाइकोमा धागोहरू लिनु। अब म धागोहरू लिन्छु। हेलो, गुड मर्निङ बहिनी।
दिदी, कति रे साडी?
यो बोर्डर लिनु आएको।
अहिले 2 पिस मात्रै भयो, पिस मात्रै हो। यहाँ राख्दै कि
कलर आयो अर्को बोर्डरको, उयो सिल्भरमा पनि आएछ नि है।
आयो कलर, कलर।
यो मिटर लाँदा कति रुपियाँ हो?
25।
हुँदैन है, काम त आउँछ है।
बोर्डरहरू छान्दैछु। अच्छा,
4 पिस।
यसको खोइ अर्को पिस छैन, उता रहेछ।
कलर त छ उसले सलहरू बनाउने भएछ होइन अब त।
राम्रो राम्रो ल्याएछ है उनीहरूले पनि कलर।
त्यो त म अहिले सल त्यति कामै भएन। अन्त लेसमा पनि धेरै नै लेस लगाइदिन्छु पहिला पहिला कि।
भित्र छिरौँ।
छिरौँ छिरौँ।
वाह, मलाई
भनेपछि यो 4 पिस, यो 2 20, 1 20, 1 20।
20, यो 1 20, 1 20।
मैले पनि सम्झिनु पर्छ। कति दाइ गाउँछ म सम्झिनु
कटिङ भयो भने पनि अब काम गर्दै
अनि यो हिजो भित्री हाल्नु भएन, हिजो कटिङ भइसक्यो। फेरि कस्तो हुन्छ हाल्नु नमिलेर चाहिँ अरू राखेको त्यो पनि बत्ती पनि भयो, त्यो भएर अर्कै भयो।
ए
म त यही छिरिन्छ आज भित्री राखेको, अघि आएर भित्री राखिदिनु ल।
बाहिर लगाइदिनु आयो भित्री।
म त भित्री हो नि, त्यसो भन्नु पर्दैन, अस्ति नै नहाल्नु भने चार मात्रै थियो है, म लगेँ म भाइ।
ए सातचोटि कुरा हुन्छ नि।
यो पुरा यो उयो पुरा रोल हो र कि निकालिसकेको
अँ त्यस्तो
त्यो रोल होइन होला दिदी,
मैले? ए हो,
त्यसको अर्को होला नि।
म अर्को निकालिदिन्छु हजुरलाई, त्यो छ होला
ल अब के गरौँ, यति नै लानु पर्ला आज। के गरौँ,
दिदी। यो
यो चाहिँ गरौँ, मेरोमा अलिकति बाँकी थियो क्या। यो कति हो?
रोलको भएन, सोधौँ नि। के पिर गर्नुहुन्छ तपाईँ? पिर नगर्नुहोस् न।
पिर त गर्दै गर्दिनँ नि उनीहरूको यहाँ आएपछि।
मलाई के पिर छ भन्नु न दिदी। यो
यो मैले होस्, यो अस्ति लगेको छु त्यहाँ।
उयो यस्तैवालामा हो, कलर फरक हो।
यो मेटालिन कलर यो मैले लगेको छु अस्ति।
यो अलिकति ठुलो साइज हो।
अहिले भर्खर मैले कुन चाहिँ एउटा निकालेको थिएँ नि,
के खोज्यो खोज्न चाहिँ नि खोज्दैछु।
हो त्यसकै चाहिँ निकालेँ।
पर्पल कलरहरू पनि चाहिन्छ।
कुन पर्पल? उयो भर्खर झिक्यो होइन मैले।
यसकै पर्पल हो। ए यो अर्कै पर्पल छ, त्यो अर्कै पर्पलमा छ। पर्पल चाहिँ पर्पलै हो, त्यो ग्रिन पनि रहेछ।
त अहिले यति नै लैजान्छु ल, हिसाब गर त। यति बर्डर लिइसकेँ, अब म यहाँबाट निस्किँदै छु, अब पसल पुगेर भेटौँ ल। त्यही साथीहरू, म बुटिक पुगिसकेँ। स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। अब चाहिँ म अस्तिको यो फोहोरहरू छ, यो चाहिँ यो अहिले म गर्दिनँ, आज दिनुपर्ने जुन काम छ त्यो गर्छु म। अस्ति फ्राइडेको दिनमा मैले के भन्छ घर लगेको थियो, घरमा गर्छु भनेर, तर हिजो मलाई एकदम स्याटरडे हिजो गर्छु भनेर, तर मलाई के गर्दा के गर्दा टाइम पाएन या अल्छी लाग्यो जे भने पनि गरेन। आज त्यसलाई लिएर आएको छु, अनि त्यो आज अहिले दिउँसो दिनुपर्ने हुन्छ, त्यो भएर म त्यसलाई चाहिँ छिटो छिटो बनाएर कम्प्लिट गरेर ठ्याक्कै राखिदिन्छु। त्यसपछि चाहिँ बल्ल सफाइ पनि गर्छु अनि चियाहरू बनाएर खान्छु। अनि यो बर्डर पनि लिएर आएको छु आज, यो पनि आज अहिले मिलाउनु भ्याउँछ कि भ्याउँदैन थाहा छैन। अब पहिला नम्बर चाहिँ मेरो काम चाहिँ आज दिने जुन काम छ त्यसलाई बनाउँछु फटाफट, त्यसपछि चिया खान्छु अनि त्यसपछि फेरि भेट्छु हजुरहरूसँग। मैले चाहिँ दिने कामहरू सबै भ्याइसकेँ, अहिले बिहान दिने चाहिँ, अनि त्यसपछि चिया पकाएँ, हल्का सफाइ गरेँ अनि चिया पकाएँ, अब चिया खान्छु अनि त्यसपछि कटिङ स्टार्ट गर्छु। त्यसपछि 12 बज्छ अनि माम खान्छु, फेरि अरू सिलाइहरू सिलाउँछु कि फेरि के गर्छु। आज चाहिँ म यो रेडी गर्छु साडी।
अनि यसको ब्लाउज यो आज चाहिँ यो रेडी हुन्छ। अब कटिङ गर्छु अनि सिलाउँछु फेरि। अब यो मेरो कटिङ चाहिँ भ्याइसकेछ, भ्याइयो। अब पहिला यो सिलाउनु पर्यो। ल, यो चाहिँ हाम्रो घरको क्लिप हो, बच्चाहरू खेल्दै गरेको बहिनीले खिचेको रहेछ। नानी बाबु खेल्दै गरेको, त्यो हामीले पानी परेकोमा पानी यसरी थाप्छौँ, त्यसमै त्यो कागजको किस्ती बनाएर खेलिरहेको त्यही बहिनीले खिचेको रहेछ।
मेरो त फुलवाला छ, तिम्रो त भित्र पानी छिर्यो। मेरो यतापट्टि छ, यतापट्टि। मेरो डुङ्गा त गिलो भइसक्यो।
यो सब चाहिँ अब दिउँसोको आमाहरू घरमा के के गर्नुहुन्छ
निङ्रो पनि नराम्रो दिएको यस्तो।
आमा,
त्यो सबै क्लिपहरू हो, आमाहरूले लिएर
हजुर,
निङ्रो कस्तो छ?
खिचेर राख्नु भएको क्लिपहरू हो।
निङ्रो हेर न, भित्र बाहिर चाहिँ यति राम्रो राम्रो हालेछ, यस्तो कुङ्लिङ कुङ्लिङ परेको, भित्र चाहिँ यस्तो ठुटे मुटे कुहिएको सडेकोहरू हालेको। यो निङ्रोवालाहरूलाई त मान्नुपर्छ, कति राम्रो भनेर कमेन्ट लेख्नुपर्ने। केलाउ तिमी पनि
म चाहिँ यस्तो यसको हाँगा भाँच्छु, यसको
यस्तो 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 हुनुपर्छ नि निङ्रो त। कुकुरीको कुकुरीको।
यो छोटो।
बाबुलाई पनि आउँछ निङ्रो केलाउनु?
म त यो यसको तल मात्रै के मान्छ।
ए, माथिको चाहिँ आउँदैन?
तिमी सबै नफाल है फेरि कुन्टाको निङ्रो।
बाबु, आमाले त कुन्टाको निङ्रो अरे नि त।
हजुर, होइन
तिम्रो निङ्रो हो?
यो निङ्रो हो यो?
हजुर,
तिमीले टिपेर ल्याएको निङ्रो हो यो?
होइन।
कसले ल्याएको फेरि? ए जामार्जी नभाँच है, यस्तो यस्तो कुही गएको, यस्तो यस्तो कुही गएकोहरू दिन्छ। 100 रुपियाँको निङ्रो त 10 रुपियाँको पनि खाने छैन। यस्तो म त कति धेरै छ भनेको,
दिनु त त्यो पुस्ने चिज यहाँ सफा गर्नु पऱ्यो कि म
म सफा गरिदिन्छु।
के हुन्छ।
आज निङ्रो आलु पर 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 भुट्ने, रातो खोर्सानी हालेर अनि दाल पकाउने अनि खानु पर्ला। निङ्रो पनि त्यस्तै छ, यो फोहोर पस्छ है।
डिजाइन हेर्नु न त्यसलाई, डिजाइन
अनि तिमीहरूलाई मिठो लाग्छ कि लाग्दैन?
मिठो लाग्छ हामीलाई त।
मिठो लाग्यो भने खानु
हामीले 2 वर्ष निङ्रो खाएर गुजारेको हो गाउँमा।
हो नि त।
निङ्रो त हाम्रो लागि भगवान हो।
पूजा गर्ने यो नरिवलहरू लिएर मजाले
मजाले क्या
धुप बालेर पूजा गर्ने निङ्रो भगवान।
धुप बालेर पूजा गर्ने।
हामी त भगवान् पनि पो अब तरकारी बनाउनु लाग्यो।
म चाहिँ सातो
बोडी ल्यायो, बोडी पनि यत्रो धेरै खोज्छ, निङ्रो ल्यायो भित्रभित्र कुहिएको, बाहिर दुई चार गोटा राम्रो हालेको हुन्छ। सबै कमाउनेमै लागेछ।
हस् त, बाई। अब हामी तरकारी बनाएर
बाई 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 साथी
बाई।
देखाउनेछौँ।
हो, हाम्रो तरकारी हेरिदिनु होला प्लिज।
हाम्रो निङ्रोको भगवान तरकारी हेरिदिनु होला। बाई।
यो चाहिँ हाम्रो सानो बाबुको गाडीको कलेक्सन देखाउनेहरू खेल्दै देखाउँदै गरिरहेको छ उसको गाडीहरू।
यो मेरो गाडीको हरम निस्काएको छ त मम्मीले। अनि यो यसरी भयो, अब यो जान्छ। अनि यो पनि ठ्याक्कै ठोक्यो, यो पनि लिएर जान्छ। अनि यस्तो लिएर गयो भने त कस्तो गर्छ, त्यहाँ पनि यो धऱ्यो। अनि फेरि यो टिप, अनि अनि यो पनि फेरि उसमा त्यो भन्दा पनि अनि फेरि त्यसो चाहिँ यस्तो गरेर अनि यस्तो गरेर अनि यस्तो गरेर यस्तो गरेर हाने। अनि फेरि गाडी खेद्दै खेद्दै यस्तो यो गर्यो। फेरि चाहिँ यो थाहा पायो कि पछाडिबाट भने यसको सिसा छ कि ए अनि यो पनि यो भाँचिन लागेछ। त्यो चाहिँ फुटाएर एकछिनै गाइस। ल तर यो बनाउँदा हुन्छ। यिनीहरू तिन चार हेर्नुहोस् सुतेर बसेछ मजाले। र यो चाहिँ के गरेर बसेछ, म हजुरहरूलाई देखाउँछु ल। ए ए ए ए अब यो फेरि यो लाइन भयो होइन, फेरि मेरोपट्टि फर्कायो भने चाहिँ यिनीहरू मसितै आउँछ कि। यिनीहरू यो म उताइदिए पनि यिनीहरू आउँदैन कि, मसित फर्क्यो भने चाहिँ आउँछ यो यिनीहरू। 2 3 4 5 6 र 1 2 3 4 5 6। अर्को भित्ता नि छ, अर्को भित्ता नि छ। र अरू पनि गाडी एउटा टायरकै बाँकी छ। ल बाई बाई।
यो क्लिप चाहिँ हिजो शनिबार रातिको हो।
यो चाहिँ म घिउ बनाउँदैछु।
अर्को ब्लग मैले अपलोड गरिसकेको थिएँ, त्यही भएर यो हिजोको हो।
पानी पुगिहाल्छ।
त्यही पनि मैले आजको ब्लगमा यो क्लिप हालिदिएको छु घिउ निकालेको।
मैले अडाको लाने चलाउनु पऱ्यो त्यो। यति यति निस्किन्छ।
यसरी घुमाउनु पर्यो।
मही पनि बाक्लो छ कि यो मही गरेको मैले देखाउनु त यस्तो निस्किँदैछ। आमा यो मही केहीमा राखौँ न, मिठो छ भने खानुहुन्छ नि त। यति यति छ त। यी यति निस्क्यो मक्खन चाहिँ, नाउनी चाहिँ यति निस्क्यो। अब हामीले यसलाई पकाउँछौँ। हाम्रो मही पनि छ, कस्तो राम्रो देख्यो है, पहेँलो पहेँलो, बास्ना पनि मिठो आइरहेछ। अब कति मिनटमा पाक्छ यो आमा? 10-15 मिनटमा पाक्ला नि।
त्यति लाग्दैन, पाकिसक्यो अलिअलि डढेको।
कसै कसैले त यो फ्रिजसँगै राख्ने रहेछ है, यो सेतो सेतो छ नि।
त्यो अमिलो हुन्छ।
आमा अर्काको घरमा जो भए पनि होस्।
ए अर्काको घरमा हो,
यो चाहिँ हाम्रो मही हो।
जिराको
माथि माथिको मही चाहिँ अलि मिठो छ, तर यो अलिकति तल तलको चाहिँ अलिक तितो तितो थियो। हामी यति मात्रै राख्यो, माथिको
अलिकति पनि राख्दै।
फर्स्ट उसको मात्रै राख्यो। हाम्रो घिउ यति निस्क्यो। कुर्तीहरू आज रेडी भयो, दिदीहरू लाउनुपर्छ। दिदी मन पर्यो होइन त? नानी कस्तो छ? आज बल्ल उहाँहरू आउनु भएर लाउनु भएको छ, राम्रो देखिरहेछ। यो मेरो लाइट चाहिँ ठ्याक्कै त्यो पङ्खाको लाइटको त्यहाँ परेर आज चाहिँ मैले बल्ल बल्ल एक सेट भ्याइयो, ब्लाउज र साडी। एकदम टाइमै भएन, दिनभरि मान्छे आउने जाने आउने जाने भइराख्यो, त्यो भएर टाइमै भएन। बल्ल बल्ल एउटा चाहिँ भ्याएँ मैले। उफ, मेरो बाबु यहाँ। हाम्रो घरमा त धेरै पढ्ने मान्छे मात्रै छ। घर पुगिसकेँ, भोलि फेरि भेटौँला अर्को भिडियोमा। आजको लागि like, share, subscribe. Bye bye, good night.